तपाईँको चासोको विषय, सामाजिक महत्त्वको विषय अनि हामी सबैको सरोकारको विषय कार्यक्रम एनटिभी विशेष हरेक हप्ता नेपाली टिभी युरोपमा एउटा सार्थक बहसको प्रयास।
नमस्कार दर्शकवृन्द, नेपाली टेलिभिजन युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत अभिवादन। म ध्रुवराज अर्याल। नेपाली टेलिभिजन युरोपबाट हरेक हप्ताको यही बार र यही समय कार्यक्रम एनटिभी विशेष तपाईँले हेर्दै आउनुभएको छ र कार्यक्रम एनटिभी विशेषमा हामीले बेलायतको नेपाली समाजभित्रको चासो, महत्त्व र सरोकारका विषयलाई उठाउँदै आएका छौँ र तिनै विषयहरूमा सम्बन्धित रहनुभएका व्यक्तित्वहरूसँग सार्थक बहसको प्रयत्न पनि हामीले जारी राखेका छौँ। दर्शकवृन्द, बेलायतको नेपाली समुदायको आकार झन्डै 2 लाखको सङ्ख्या वरिपरि पुगेको अनुमान गर्न थालिएको छ र यो समुदायमा यहाँ सयौँ नेपाली सङ्घ संस्थाहरू छन्। त्यसका साथै नेपालका मुख्य राजनीतिक दलका भातृ सङ्गठन अथवा उनीहरूसँग नजिक रहेका सङ्गठनहरू पनि यहाँ क्रियाशील छन्। करिब एक दर्जनभन्दा बढीको सङ्ख्यामा नेपालका मुख्य मुख्य दलदेखि लिएर साना साना दलका समेत यहाँ सङ्गठनहरू क्रियाशील रहिरहेका छन्। वास्तवमा बेलायतमा रहेर पनि नेपालको राजनीति कतिको औचित्यपूर्ण छ भन्ने प्रश्न चाहिँ बेला बेलामा उठ्ने गरेको छ। यही विषयमा कुराकानी गर्नको लागि आज मसँग कार्यक्रममा हुनुहुन्छ नेपाली काङ्ग्रेस बेलायतको र त्यसभित्रको पनि एउटा समूहका अध्यक्ष चेतनाथ खनाल। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ।
मेरो पनि नमस्कार ध्रुवजी, thank you for Nepali TV.
र मैले कार्यक्रमको सुरुवातमा पनि भने जस्तो यहाँ बेलायतमा विशेष गरी मुख्य दलका र केही साना दलका समेत भातृ सङ्गठनहरू भनौँ अथवा उनीहरूसँग नजिक रहेका सङ्गठनहरू क्रियाशील छन्। यो कतिको औचित्यपूर्ण छ?
यो के छ भने हाम्रो नेपालको लागि हाम्रो राजनीतिक प्रक्रिया अझै सिस्टमेटिक बन्न सकेको छैन। जहाँ हामी लन्डन हौँ, अमेरिका हौँ, बाहिर बसेको जुन सिस्टमबाट चलेका देशबाट हामीले केही सन्देश, हामीले त्यो यहाँ भोगेको यहाँको सिस्टम नेपालका पार्टीहरू नेपालको सिस्टममा पनि लागू होस् भन्ने हेतुले यहाँ र उहाँको बिचमा हामीले एउटा पुल जस्तो बनाएर जान खोजेको हो। र हामीले के भने अब पार्टीमा सक्रिय रूपमा काम गर्दै आउनुभएका साथीहरू केही कारणवश यहाँ पढ्न अथवा व्यवसाय गर्न अथवा अरू कारणबाट यहाँ हुँदा पनि उहाँहरूको पनि त्यो लिङ्क पार्टीसितको अथवा त्यो समाजसितको लिङ्क नटुटोस् भनेर हामीले चाहिँ यी संस्थाहरू बनाउन लागेको हो। यो मलाई जायज लाग्छ मेरो विचारमा।
तपाईँले जायज भन्नुभयो, तर तपाईँहरूले जुन उद्देश्यले यी संस्थाहरू अथवा यी सङ्गठनहरूलाई क्रियाशील बनाएको भनेर भर्खर भनिरहनु भएको छ नि, त्यसमा तपाईँहरू सफल हुनुभएको छ? त्यही तपाईँहरूको उद्देश्य अनुसार नै तपाईँका कामहरू केन्द्रित छन्?
त्यसमा निश्चय नै हामी सफल छौँ। केही कुराहरू, केही प्रक्रियाहरू गर्दा गर्दै नमिलेको देखिएको छ र ती कुराहरू पनि हामी समस्याबाट त्यो टेबलमा बसेर ती सुल्झाउँछौँ र त्यसले खासै असर नगर्ने देख्छु म।
र त्यसो भए हाम्रा दर्शकहरूलाई तपाईँ स्पष्ट रूपमा भन्न सक्नुहुन्छ, जस्तो नेपाली काङ्ग्रेसको यो बेलायतमा रहेको सङ्गठन जनसम्पर्क समिति भनिन्छ, यसले चाहिँ अहिलेसम्म ठोस त्यस्ता के काम गरेको छ जसले गर्दा चाहिँ तपाईँहरूको यो औचित्य पुष्टि गर्ने प्रयास चाहिँ सफल देखिन सक्छ?
हामीले बिचबिचमा यहाँबाट र नेपाली काङ्ग्रेसको पार्टी कार्यालय, नेवी सङ्घ र नेपाली काङ्ग्रेसका भातृ संस्थाहरूसित बारम्बार कम्युनिकेसन गरेर त्यहाँ गर्दा हामीले के सहयोग गर्न सकिन्छ, मेन पावरको रूपमा सहयोग गर्न सकिन्छ अथवा कहाँ कसलाई कसरी सहयोग गर्न सकिन्छ, यी कुराहरू एउटा पुलको रूपमा काम गरेका छौँ। र
तपाईँले कसलाई कसरी भन्नुभयो? तपाईँहरूले जस्तो पार्टीलाई चन्दा दिने साथसाथमा नेता कार्यकर्तालाई पनि आवश्यक पर्यो भने यहाँबाट पैसा उठाएर अथवा त्यो अर्थ सङ्कलन गरेर दिने गर्नुहुन्छ?
त्यो त त्यसलाई पर्सनल्ली नभनौँ, किनभने अब पार्टीलाई पैसा दिने भन्दा अब विभिन्न रूपबाट सहयोग हुन्छ, आर्थिक सहयोग।
जस्तो के सहयोग हुन्छ भन्ने चाहिँ मैले बुझ्न खोजेको।
सहयोग कस्तो हुन्छ भन्नु छ भने जस्तो कुनै पनि अब पार्टी चुनावमा जाँदा त्यो मान्छेलाई चाहिने सामानहरू अथवा त्यसलाई चाहिने मेन पावरहरू, त्यससितको हामीसितको लिङ्कहरू जुन हामीले त्यहाँ छँदाखेरि काम गरेका थियौँ, जहाँको जुन कार्यकर्तालाई पार्टीले इम्पेसी दिएर यो कार्यकर्ता तपाईँले सम्पर्क गर्नुपर्छ, यो कार्यकर्ता यस्तो कार्यकर्ता हो भनेर सबै नेताहरूलाई सबै थाहा नहुन सक्छ। हामी त्यसरी ऊ नेताहरूको बिचबाट सम्पर्क गर्नको एउटा पुल बनाएका छौँ र हुनसक्छ पार्टीको आर्थिक रूपमा पनि कुनै कुनै कुराहरू हामीले गर्न सक्ने गरिरहेका छौँ।
भनेपछि मुख्य रूपमा बुझ्दाखेरि त तपाईँहरूले मुख्य रूपमा गर्ने काम भनेको पार्टीलाई आवश्यक पर्ने जस्तो भौतिक सामानहरू उपलब्ध गराउने अथवा आर्थिक रूपमै यहाँ बेलायतमा बस्ने नेपालीहरू अब नेपालकोसँग कम्पेयर गर्दा केही बढी पैसा कमाउने पनि हुन्छ होला, त्यसैले आर्थिक रूपमा सहयोग गर्नु तपाईँहरूको मुख्य चाहिँ त्यो प्राथमिकताभित्र रहेछ हैन?
मेरो त्यो होइन, मेरो विचार र हाम्रो सोचाइ त्योभन्दा थोरै फरक छ। जस्तो यहाँ नेताहरू आउनुहुन्छ, नेताहरू आउँदाखेरि हामीले उहाँहरूसित बसेर एउटा सेमिनार जस्तो रूपमा उहाँलाई यहाँको सिस्टमहरू यस्तो छ, यो सिस्टमबाट यसरी चल्नुपर्छ, हामी नेपालमा हाम्रा पार्टीको यो कमजोर देखिया छ, तपाईँहरूले डे टु डे बसेर त्यहाँका कार्यकर्ताहरूसित काम गर्दा तपाईँहरूलाई कहिलेकाहीँ अलिकति गलत रूपमा अथवा त्यसलाई अप्ठ्यारो रूपमा काम गर्दाखेरि तपाईँलाई रियलाइज नहुन सक्छ। हामीले यहाँबाट बाहिरबाट बस्दाखेरि यो कुराहरू ठिक हो, यो कुराहरू थोरै सच्याउने काम अथवा यो गर्दा अझ बढी राम्रो हुन्छ भन्ने एउटा सिकाउने काम त नभनौँ, तर के भने हामीले पनि सल्लाह दिने, सुझाव दिने, यसो गर्दा राम्रो हुन्थ्यो भन्ने कुरा हामी गर्छौँ बिचबिचमा।
बेठिक हो भनेर सिकाउने काम पनि गर्नुहुन्छ। तपाईँहरू चाहिँ आफै बाटो बिराएर हिँड्ने, गलत दिशामा हिँड्ने, तपाईँहरूका नेताहरूकै भाषामा भन्नुपर्दा पनि, अनि तपाईँहरूले चाहिँ नेपालका नेताहरूलाई सिकाउने गर्दा यो कतिको प्रभावकारी होला, तपाईँहरूले भनेको कुरा कतिको मान्लान्, मानिरहेका छन्?
कुरा के छ भन्नुहुन्छ भने हामी बाटो बिराएको होइन। अब के छ भन्नुहुन्छ भने जब यहाँ एनपिसिसीको विषयमा कुरा गर्दा हाम्रा धेरै साथीहरू, म लगायत धेरै साथीहरू जेलमा पञ्चायती व्यवस्थाको सिस्टमको विरुद्धमा लडेका साथीहरू हुनुहुन्छ। मैले भन्दा उहाँहरू नेपालको मन्त्री स्तरीय लेभलमा को काम गर्न सक्ने सक्षम साथीहरू हुनुहुन्छ र प्रक्रियागत कुराहरू केही नमिलेको हुँदा त्यसलाई मिलाउनको लागि हामी टेबलमा बसेका छौँ र यो छिटै यो चाहिँ समस्या समाधान हुन्छ। त्यसमा हाम्रा नेताहरू पनि ढुक्क हुनुहुन्छ र हाम्रा सबै साथीहरू पनि हामी बिचबिचमा बसेर सुल्झाउनेतिर लागेका छौँ। हामीले के भन्छौँ भने के छ भने यसमा हामी बाटो बिराएको होइन, हामी सबै एउटै टेबलमा केही निर्णय गर्दा हतारिएर गरेको निर्णयलाई सधैँको लागि यसलाई चाहिँ निरन्तरता, यो विरोध मात्रै नभएर सधैँको लागि एउटा समाधानको रूपमा हामीले चाहिँ अगाडि लानको लागि यो सच्याउने काम गरेका हौँ।
तर सामान्य रूपमा मान्छेहरूले चाहिँ के बुझ्छन् भन्दा तपाईँहरूले यसरी नेपालको राजनीतिक दलको नाममा चाहिँ यहाँ सङ्गठन चलाउनु, आफू अध्यक्ष बन्नको लागि विभिन्न कार्यक्रममा गएर अतिथिको आसन ग्रहण गर्नको लागि, खादा ओढ्नको लागि, नेपालमा चाहिँ नेताहरूसँग सकिन्छ भने व्यक्तिगत सम्बन्ध पनि विस्तार गर्नको लागि त्यो प्रयोजनले गर्नुहुन्छ भने तपाईँहरूमाथि आरोप लाग्छ। यसको तपाईँसँग खण्डन गर्ने केही आधारहरू छन्?
छ। के छ भने मेरो पर्सनली रूपमा म के भने म लामो समय जेल बसेको मान्छे हुँ। मैले पञ्चायती व्यवस्थाको विरुद्धमा सानैदेखि मैले आफूलाई थाहा पाउने बेलामा म काङ्ग्रेस भइसकेको थिएँ र मैले पर्सनल्ली केही पार्टीबाट अथवा त्यो कार्यकर्ता भएर मैले पर्सनल्ली केही फाइदा लिएको छैन र मैले जहिलेसुकै एउटा समाजवाद, प्रजातन्त्र, डेमोक्रेसीको लागि कसरी यसलाई चाहिँ अगाडि जानुपर्छ भनेर त्यसरी लिएर आएको हुँ। र अहिले यहाँको कुरालाई के भन्दाखेरि हामी लोकजी र हाम्रो बिचमा जुन देखिएको छ त्यो चाहिँ हामी टेबलमा बसेर समस्या समाधान गर्छौँ। हिजो पार्टीको लागि हामी मरेमेटको जेलमा बसेको मान्छेले हामीले पद भन्ने र यो खाता भन्ने साथीहरूले मलाई त्यो लाग्दैन। हामीले पार्टी सुध्रिनुपर्छ। हामी हिजो जेलमा बसेर हाम्रो पार्टीमा पसिना होइन, हाम्रो ब्लड छ, त्यो ब्लडलाई सही ठाउँमा प्रयोग होस्, गलत रूपमा नजाओस् भनेर हामीले त्यो एउटा च्यालेन्जको रूपमा लिएर सबै साथीहरूलाई सधैँको लागि यसलाई चाहिँ पुल बनाएर गर्नलाई हो। र नेताहरू भने त के भने हामीले नेताहरूसित पर्सनली रूपमा हामीले केही मागेका छैनौँ र उहाँहरूलाई पनि कार्यकर्ता चाहिन्छ, हामीलाई पनि नेता चाहिन्छ। किनभने हामीले पनि अब समाजमा कसरी जाने र समाज कसरी सुधार्न सकिन्छ, समाजमा के गर्नुपर्छ भन्ने कुराहरू हामीले पनि उहाँहरूलाई भन्छौँ र उहाँहरूले पनि हामीलाई यसरी जानुहोस् भन्नुहुन्छ। एउटा अहिलेसम्म लामो समयसम्म
होइन, तर जस्तो यहाँ अनौठो लागेको कुरा भन्दै कस्तो भन्दा तपाईँले नेपालका यति ठुला ठुला नेताहरूलाई पनि यसरी जानुपर्छ, यो ठिक यो बेठिक भनेर सुझाउनुहुन्छ अरे, यस सामाजिक सुधार यसरी गर्नुपर्छ भनेर अर्ती उपदेश दिनुहुन्छ अरे, तर तपाईँहरू पनि एउटा सबैले बुझ्ने गरेर एउटा सानो कुर्सीको लागि भनौँ यहाँभित्रको एउटा सङ्गठनको लागि एउटा महासमिति सदस्य बन्ने दौडमा अथवा अन्य विभिन्न झिना मसिना कुराहरूलाई लिएर सङ्गठनलाई फुटाउने यस्ता एउटा सामाजिक रूपमा एउटा विकृति देखिने खालका घटनाक्रमहरूलाई तपाईँहरूले टेवा पुर्याइरहनु भएको छ।
महासमितिको उसमा जानुलाई अथवा सदस्य सभापति हुनु अथवा यी कुराहरूलाई मैले कसरी यो कुराको खण्डन गर्छु भने हामी दुई चारजना साथीहरू जो सक्रिय रूपमा यसमा इन्भल्भ, जो साथीहरू त धेरै हुनुहुन्छ जो सक्रिय रूपमा यसलाई चाहिँ पार्टीहरूलाई एउटा सल्लाहकारको रूपमा एउटा सल्लाहकार भएर बसेर काम गर्नुभएको छ, उहाँहरूको ठुलो then छ। र केही कुराहरू हतारिएर निर्णय गर्दा हामी यो स्थितिमा आएका हौँ। अब हामी छिटै नै टेबलमा बसेर यसलाई समस्या समाधान हुन्छ।
जस्तो मान्छेहरूले तपाईँहरूमाथि चाहिँ के पनि आरोप लगाउँछन् भन्दा तपाईँहरू बेलायतमा बस्नुहुन्छ, तपाईँ आफै पनि धेरै वर्षदेखि यहाँ झन्डै 20 वर्षदेखि यहाँ बसोबास गरिरहनु भएको छ, सायद बेलायतको पासपोर्ट पनि लिइसक्नु भएको छ होला, तर राजनीति चाहिँ नेपालको गर्नुहुन्छ। तपाईँहरूले किन बेलायतको राजनीति गर्न सक्नुहुन्न? यदि तपाईँलाई एउटा जनताको सेवा गर्ने अथवा यहीँ बस्ने नेपालीहरूको पनि सेवा गर्ने, उनीहरूलाई सहयोग पुर्याउनु छ भने तपाईँ बेलायतको राजनीति पनि त गर्न सक्नुहुन्छ नि, त्यो बढी सान्दर्भिक हुन्छ होइन?
मेरो कुरा मेरो पर्सनल्ली के छ भने म नेपालमै फेरि फर्केर नेपालमै जाने हो। म कुनै पद कुनै मन्त्रीको लागि म राजनीतिमा लागेको होइन। मैले समाजको लागि कसरी त्यसलाई समाजलाई सुधार्नलाई आवाज दिन सकिन्छ र पार्टीलाई सुधार्नलाई कसरी दिन सकिन्छ त्यो भनेर म नेपाली काङ्ग्रेसमा
तपाईँ 20औं वर्षदेखि बेलायतमा बस्ने, यहाँका सबै सुख सुविधाहरू उपभोग गर्ने लाग्छ, तपाईँले यहाँको पासपोर्ट पनि लिनुभएको छ, तर तपाईँले नेपालको सामाजिक सुधारका लागि कटिबद्ध छु, प्रयासरत छु भन्दा मान्छेहरूले कसरी पत्याउने?
अब पताउने आधार के हुन्छ भने म अब छिट्टै नेपाल जाँदैछु, नेपाल गएपछि तपाईँहरूले त्यसै पनि पताउनुहुन्छ। मैले त्यही किसिमले वातावरण सबै मिलाएको छु। म नेपाल जाँदैछु छोराहरूको पढाइ सिद्धिएपछि र म नेपालमै गएर राजनीति गर्छु, नेपालमै गएर काम गर्छु। मलाई कुनै पद चाहिएको होइन, म मन्त्री हुनलाई नेपाली काङ्ग्रेस भएको होइन, मैले आर्थिक प्रबल आर्थिक फाइदाको लागि पार्टीमा लागेको होइन। एउटा समाजमा एउटा डेमोक्रेसी स्थापनाको लागि र समाजमा एउटा चाहिँ स्वच्छ चाहिँ प्रक्रियाबाट सिस्टमबाट देश चलोस् भन्ने हिसाबबाट म मेरो पर्सनलीमा लागेको हुँ। अरू साथीहरू पनि कोही अब इन्भल्भ हुँदै हुनुहुन्छ त कोही कसै जानुभएको छ, कोही साथीहरू हाम्रै साथीहरू पनि लोकल इलेक्सनहरूमा लड्दै आउनु भएको छ। उहाँहरूलाई पनि अब आफ्नो चुज आफ्नो आफ्नो हुन्छ। मेरो चुज चाहिँ पर्सनल्ली मेरो चुज म यहाँको राजनीतिमा इन्भल्भ छैन। म त्यो नेपालमै गएर फेरि आफूलाई मेरो पारिवारिक कारणले
तर मान्छेहरूले चाहिँ जस्तो नेपालबाट आउने, नेपालमा अलिकति राजनीतिक पृष्ठभूमि भएका तपाईँहरू जस्ता मान्छेहरू यहाँ बेलायतको राजनीति गर्न सक्दैनन् अनि त्यही नेपालकै सङ्गठनको नाममा त्यसैको झन्डाको मुनि रहेर चाहिँ क्रियाशील देखिन खोज्छन् भन्ने आरोप लगाइरहन्छन्।
त्यसमा मेरो के छ भन्दाखेरि मान्छेको आफ्नो आफ्नो चोइसको कुरा हुन्छ। मेरो चोइस म नेपालमै गएर नेपालमै गर्ने भन्ने मेरो भित्रदेखिको चोइस हो र म फेरि जान्छु पनि र नेपालमै गर्छु।
तपाईँले जस्तो भन्नुभयो अनुसार नेपालको तपाईँलाई यदि धेरै चिन्ता रहेछ, नेपालमा सामाजिक सुधारका लागि चाहिँ तपाईँहरू यता कटिबद्ध छु, प्रतिबद्ध छु भनेर पनि भन्नुभयो, तर यहीँ बेलायतमा बस्ने, जहाँ तपाईँले सङ्गठनलाई क्रियाशील बनाइरहनु भएको छ, यहीँ बेलायतमा बस्ने धेरै नेपालीहरू छन्, उनीहरूका धेरै समस्याहरू छन्, पिर मर्काहरू छन्, अप्ठ्याराहरू छन्, ती विषयहरूले चाहिँ तपाईँलाई किन कहिले पनि छुन सकेन? त्योप्रति तपाईँले कहिले पनि वास्ता गर्नुहुन्न किन?
हामी त्यो गरेका छौँ।
जस्तो के गर्नुभएको छ यहाँको नेपाली समुदायका अथवा यहाँका नेपालीहरूलाई सहयोग गर्नको लागि यहाँको काङ्ग्रेसले के गरेको छ?
अब जस्तो यस्तो हुन्छ, के हुन्छ भने अब यसमा एनआरएनका साथीहरू अथवा यससित सम्बन्धित अरू साथीहरू सबै आफ्नो आफ्नो क्षेत्रबाट काम गर्नुभएको छ। अब हाम्रो पनि के भने हामी थोरै केमा अल्झियौँ भने थोरै हाम्रो आपसी थोरै विवादमा अल्झिएका कारणले हामीले बिचबिचमा कुरा उठाएको, यो एउटा सेमिनारहरू गर्नु पर्यो, यो हाम्रो एथनिक भएको कारणले हाम्रो माइनोरिटी हाम्रो एथनिक ग्रुपमा नेपाली कम्युनिटीलाई हामीले एउटा सेमिनार गराउँ, अनि त्यसपछि त्यहाँको विद्यार्थीहरूलाई त्यहाँको युनिभर्सिटीसित त्यहाँको जबको लागि कुन फिल्ड के गर्ने, अब यो यसमा हामी पहिले सुरु गरिसकेका थियौँ। जस्तो यो नर्सिङहरू, जस्तो यो इन्जिनियर एसोसिएसन, किन र के भने थोरै कारणले यो एक वर्ष जति भयो हाम्रो चाहिँ आन्तरिक हाम्रो थोरै कुराहरू उसले
तर किन रोकियो अथवा किन पुरा भएन? तपाईँहरू आफ्नै पदीय खिचातानीमै तपाईँहरू बढी व्यस्त हुनुहुन्छ।
त्यो भनौँ अथवा त्यो कारणले उ गरेको। अनि यो चाहिँ फेरि मेरो डाइरेक्ट लोकजीसित पनि कुरा भइरहेछ, अनि अरू सबै साथीहरूसित कुरा भइसकेको छ। अब अन्तिम अवस्थामा हामी आइपुगेका छौँ। शेखर दाई आएर जानुभयो, शेरबहादुर दाई आएर जानुभयो, सबै साथीहरू मिल्ने टेबलमा बसेर अब छिट्टै यसको निष्कर्ष गरेर हामी यसमा नअल्झेर अब हामीले रचनात्मक कामहरू नेपालबाट आउँदाखेरि पनि सेमिनारहरू गर्ने, नेपालमा पनि गएर गर्ने, यहीँको कम्युनिटी, यहीँका यङहरूलाई यहीँ खेलहरूमा प्राथमिकता दिने, त्यसमा पनि साथीहरू हाम्रा त्यसलाई डिभिजन गरेर सांस्कृतिक क्षेत्र दिने, खेल सबैलाई आफ्नो आफ्नो कार्यक्षेत्र दिएर साथीहरू जो जो आफ्नो क्षेत्रमा हुनुहुन्छ ती बाँड्ने उसमा हामी।
दर्शकवृन्द हेरिरहनु भएको छ कार्यक्रम एनटिभी विशेष र कार्यक्रम एनटिभी विशेषको आजको श्रृङ्खलामा मैले नेपाली कङ्ग्रेस बेलायतका अध्यक्ष चेतनाथ खनालसँग छलफल गरिरहेको छु। उहाँसँगको छलफललाई यो विश्रामपछि फेरि निरन्तरता दिनेछु। विश्रामपछि कार्यक्रम एनटिभी विशेषमा यहाँलाई फेरि स्वागत छ र आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस बेलायतका अध्यक्ष चेतनाथ खनाल। यहाँलाई कार्यक्रममा फेरि स्वागत छ।
धन्यवाद है।
तपाईँ बेलायतको नेपाली कङ्ग्रेस, त्यसभित्रको पनि एउटा गुटको अध्यक्ष, तपाईँको आफ्नो यस्तो परिचय बनेको विषयमा तपाईँलाई गर्व लाग्छ कि लज्जा?
म बेलायतको काङ्ग्रेस होइन, म नेपाली काङ्ग्रेसको मान्छे हुँ। म बेलायतमा बसोबास गर्ने र त्यो पनि हामी व्यक्तिभन्दा कार्यकर्ताभन्दा म कार्यकर्ता भन्छु, म नेपाली काङ्ग्रेसको सिपाही हो र त्यो सिपाही पनि जेल नेल बसेर आएको मान्छे हो र पार्टी व्यक्तिभन्दा माथि हुन्छ र पार्टीलाई एउटा सिस्टमबाट चलाउनुपर्छ। सिस्टम र मर्यादा, पार्टीको मर्यादालाई माथि राखेर जहिलेसुकै कार्यकर्ताहरूले त्यसको फलो गर्नुपर्छ।
त्यो मर्यादालाई तपाईँहरूले कायम राख्नुभएको छ जस्तो लाग्छ तपाईँलाई? त्यो तपाईँको विश्वास हो?
त्यो कहाँबाट सुरु भयो भन्नुहुन्छ भने जुन रूपले हामीले हतारिएर, हाम्रा केही साथीहरूले हतारिएर त्यसलाई
होइन, तर पनि मेरो प्रश्न चाहिँ के थियो भन्दा तपाईँहरूले नेपाली कङ्ग्रेसको एउटा सङ्गठन भनेर बेलायतमा सङ्गठन चलाइरहनु भएको छ जनसम्पर्क समितिको नाममा, र त्यसभित्र पनि एउटा पदका लागि, कुर्सीका लागि अथवा मान प्रतिष्ठाका लागि चाहिँ तपाईँहरूबिच हानथाप भयो र अन्त्यमा चाहिँ तपाईँहरू फुट्नुभयो र तपाईँ एउटा समूहको नेतृत्व गरिरहनु भएको छ।
खोल्यौँ, लामो समय लागेर खोलेको भनौँ। हजुर,
यो भनिरहँदा तपाईँलाई गर्व महसुस हुन्छ अथवा तपाईँलाई केही हीनता बोध अथवा त्यो लज्जा पनि महसुस हुन्छ भन्ने चाहिँ मेरो जिज्ञासा।
मेरो यस्तो कुरा के भने हामी यो कुनै अब सामाजिक कार्यक्रम गर्ने हो, यसमा सामाजिक यो पार्टीमा चाहिँ एउटा भोलिन्टियरको रूपमा काम गर्ने हो, लामो समयदेखि भोलिन्टियर रूपमा काम गर्दै आएको र के भने प्रक्रियामा गएन भने जहिलेसुकै यो स्थिति आइरहने भयो र यो स्थितिलाई अन्त्य गर्नको लागि पहिले पार्टीमा नेपाली काङ्ग्रेसको सिद्धान्तलाई लागू गर्नलाई हामी जेल बस्यौँ भने यो पद्धति अथवा यो सिस्टममा बसाल्नलाई थोरै चाहिँ नेगेटिभ असर परे पनि जाउँ भनेर हामीले यसलाई च्यालेन्ज गरेको। सबै साथीहरू अलिक खुसी हुनुहुन्छ, सबै साथीहरू मिल्नुहुन्छ।
तर तपाईँले प्रक्रियामा नगएको भन्नुभयो, खास प्रक्रियामा नगएको आरोप त तपाईँमाथि लागेको छ नि, किनभने यहाँ बेलायतको नेपाली काङ्ग्रेसलाई फुटाएको त तपाईँले हो नि। त्यसो तपाईँ संस्थापन पक्षबाट अलग भएर एउटा छुट्टै अधिवेशन गरेर छुट्टै समिति बनाउनु भएको हो नि।
होइन, त्यो होइन। कुरा के हो भने हाम्रो क्षेत्रीय अधिवेशन हुँदै थियो, क्षेत्रीय अधिवेशन सबै ठाउँमा सिद्धिएन अनि सबै अधिवेशन सिद्धिएपछि मात्रै अधिवेशनमा जाउँ र अधिवेशन प्रायःसो बाहिर हाम्रो पार्टीको प्रतिनिधिहरू ल्याएर गर्ने गरिन्छ, त्यो विधानले पनि त्यही भन्छ र त्यो अर्थमा हामीले काम गर्दै गएका थियौँ। बिचमा साथीहरू बस्नुभएछ अनि 6जना उपसभापति, 4जना महामन्त्री अनि 4-5जना उ गराएर अब यसैलाई लिएर जाने भनेर निर्णय गर्नुभएछ। अनि त्यो निर्णय त के भने 4 जना हुने त 10 जना भए पनि भयो नि, तर चुनावमा जानु पर्यो, प्रक्रियामा जानु पर्यो, चुनावको नाम हुनु पर्यो, त्यसको सबै प्रक्रिया पुऱ्याएर गर्नु पर्यो, नेपालबाट प्रतिनिधि आउनु पर्यो। जस्तो हाम्रो शोभाखर पराजुलीजी आउनुभएको थियो, उहाँहरू हाम्रो लोकजीहरूले जुन गर्नुभयो त्यो उहाँ चाहिँ म मेरो उहाँसित भेट भयो, म नेपालमै छँदाखेरि पनि उहाँसित सँगै हामी पार्टीमा काम गर्थ्यौँ र उहाँले मलाई के भन्नुभएको थियो भने चेतनाजी म प्रतिनिधि होइन, म त्यहाँ जाँदैन भनेर अघिल्लो दिन बेलुका भन्नुभएको थियो। पछि उहाँ जानुभएछ, तर उहाँले पनि के भने म प्रतिनिधि होइन है भनेर गर्नुभएको छ। त्यहीँ गएर पनि साथीहरूले यो होइन भनेर माइकै छोपेर विरोध गर्नुभएको छ।
भनेपछि कुरो बुझ्दाखेरि त तपाईँलाई नसोधिकन अथवा तपाईँहरूलाई सहभागी नगराइकन पार्टी अथवा सङ्गठन अगाडि बढिरहेकाले तपाईँहरूले त्यसमा असन्तुष्टि राखेर फुट्नु भएको हो।
होइन, त्योभन्दा पनि के भने जुन प्रक्रिया सिस्टमबाट पार्टी गएन, हिजो पञ्चायती व्यवस्था सही भएन भनेर हामी पञ्चायती व्यवस्थामा सिस्टम भएन भनेर हामी जेल गएर पार्टीलाई चाहिँ आन्दोलन गरेर सबै पार्टीका मान्छेहरू मिलेर त्यो पञ्चायती व्यवस्थाको सिस्टमको विरुद्धमा लागेको, अहिले मेरो सिस्टममा लागेको।
जस्तो मेरो जिज्ञासा फुट्नै पर्ने चाहिँ के थियो त्यस्तो? जस्तो के सिस्टममा होइन, त्यो तपाईँको विगत तपाईँसँगै छ, तर मेरो प्रश्नमा चाहिँ हजुर,
यहाँको पनि हामी के भने जुन प्रक्रिया गरियो, जुन सिस्टमबाट चल्नुपर्ने सिस्टम भएन।
जस्तो तपाईँले सिस्टम सिस्टम भनिरहनु भएको छ, तर हामी चाहिँ के बुझ्न चाहन्छौँ भने स्पष्टसँग चाहिँ के कुरा बिग्रिएको थियो?
म
जस्तो लोक गुरुङ जीको समूहबाट चाहिँ गरिएको अथवा चलाइएको अथवा अघि बढिएको त्यो प्रक्रिया कुन चाहिँ प्रक्रिया तपाईँलाई मन परेन, के कुराले गर्दा तपाईँहरू उहाँसँग असन्तुष्ट हुनुभयो र पार्टी फुटाउनु भयो भन्ने चाहिँ मेरो जिज्ञासा।
यस्तो के भने लोकजी पहिले जुन त्योभन्दा पहिलाको अधिवेशनबाट आउनुभयो, उहाँले जित्नुभयो, हो त्यो प्रक्रियागत रूपमा थियो, सबै केन्द्रबाट नेताहरू आउनुभएको थियो, हामीले यति नामावलीहरू इलेक्सन प्रक्रियाबाट भएको थियो, त्यसलाई हामीले स्वीकार गर्छौँ र उहाँ लोकजीलाई पनि हामीले त्यति बेला एकदम welcome, एकदम कङ्ग्रेचुलेसन सबै दिएर सबै साथीहरूले आफ्नो आफ्नो पदहरू गर्नुभयो, राम्रोसित गर्नुभयो। अनि त्यसपछिको जुन अधिवेशन भनेर भनियो त्यो अधिवेशन थिएन र हतारमा बाँडफाँड मात्रै थियो र हामीलाई बाँडफाँड, हामी त पार्टीमा लाग्ने मान्छे,
जस्तो अधिवेशन किन थिएन, तपाईँसँग केही त्यस्ता पोइन्टहरू छन्? मलाई लामो भन्दा पनि छोटकरीमा जस्तो बुँदागतमा के के कारणले गर्दा त्यो चाहिँ अधिवेशनले जस्तो तपाईँले मान्यता दिनु भएन?
अधिवेशन हामी गर्दै किनभने त्यो प्रक्रियागत रूपमा सबै क्षेत्रको चुनाव हुनुपर्ने, चुनावको प्रतिनिधिहरू गइसकेका थिएनन्। अनि जो 6 जना उपसभापति हुनुभयो उहाँ फिक्स हुनुभयो। त्यसभन्दा पनि मैले अब त्यहाँ हाम्रो राज्य गएर र त्यो यो यस्तो त हुन्न, मैले मेरो जनसम्पर्क समितिको म पनि मान्छे हुँ, मैले पनि अब उम्मेदवार दिनुपर्छ भनेर उहाँ जानुभयो। उहाँहरूले होइन यो त पहिले भइसकेको चिज हो भनेर उहाँलाई फिर्ता दिनुभयो। उहाँले गएर पार्टी अफिसमा पनि त्यसलाई चाहिँ त्यसको बारेमा पनि विरोध जनाउनु भयो, पार्टीमै पनि विरोध जनाउनु भयो उतिखेरै। अनि हाम्रो त्यहीँ मञ्चमा गएर पनि साथीहरूले यो होइन है, यो प्रक्रियाबाट तपाईँहरूले हतार गरेर गर्नुभयो भन्नुभयो। पछि हामी बस्यौँ, हामीले बोलायौँ, यो होइन, यसरी हुँदैन, यसरी नजानुहोस् भनेर जुन प्रक्रियाबाट भन्दा भन्दै पनि नभएपछि फेरि हामीले पनि हाम्रो रूपबाट यो च्यालेन्जको रूपमा सिस्टमलाई बसाउनुको लागि, सिस्टममा यो कुनै अध्यक्ष कुनै यो यहाँको अध्यक्ष भएर के गर्ने,
पार्टी अथवा सङ्गठन फुटाएर पनि सिस्टम बस्छ यो?
अब बस्छ। हेर्नुहोस्, अब सबै मिलेर अबदेखिको यो उसबाट यो गलत उसबाट कहिलेकाहीँ के भने थोरै नमिठो
त तपाईँले त्यसरी छुट्टै अधिवेशन गरेर तपाईँहरूले छुट्टै पार्टीको छुट्टै समूह सञ्चालन गर्नुभएको पनि झन्डै 1.5 वर्ष भइसकेको छ, तर यो बिचमा तपाईँहरूले केही पनि गर्नु सक्नु भएन भनेपछि त्यसको औचित्य के भयो त? तपाईँले पार्टी फुटाउनुको औचित्य
होइन, अब त्यो भइरहेछ बिचमा बिच।
तपाईँले यो पछिल्लो 1.5 वर्षको उसमा तपाईँको छुट्टै अधिवेशन गरेर तपाईँको नेतृत्वमा चाहिँ कार्य समिति बनाएपछि तपाईँको नेतृत्वमा के गर्नुभयो?
सुन्नुहोस्, हाम्रो नेतृत्वमा सबै साथीहरूसित लिङ्क हुने, अब नेपालकै चुनावको बारेमा पनि हामीले सबै साथीहरू जानुभयो अथवा कोही चन्दा भन्दा पनि मेन पावरहरू को साथी कहाँ जाने, कुन ठाउँबाट चाहिँ को नेतालाई कसरी गर्ने भन्ने हिसाब किताबमा हामीले सबै साथीहरू कार्यकर्ताहरू जो भ्याए पनि नभ्याए पनि जानुभयो, गर्नुभयो र हामीले त्यो पार्टीलाई सहयोग गरियो डाइरेक्ट इन्डाइरेक्ट रूपमा हामीले सहयोग।
चन्दा चाहिँ कति सहयोग गर्नुभयो? जस्तो तपाईँले यस्तो तपाईँहरू फुट्नको पछाडि प्रक्रियाको चाहिँ तपाईँले कारण अगाडि दर्शाउनु भयो, तर त्योभन्दा बाहेक तपाईँहरूमा भएको एउटा कुर्सीको मोह अथवा कुनै पनि एउटा सङ्गठनको अध्यक्ष बन्ने, विभिन्न कार्यक्रमहरूमा अतिथि बनेर जाने, खादा ओढ्ने, भाषण गर्ने त्यो आकाङ्क्षा, त्यो मोहले चाहिँ कतिको ठुलो भूमिका खेलेको छ?
अर्को यो अहिलेको हाम्रो एनपिसिसीमा मैले त्यो देख्दिनँ। किन देख्दिनँ भन्दा साथीहरूले प्रक्रिया नपुर्याइकन हतारिएर त्यो गर्नुभएको हो।
र होइन, यदि त्यस्तो थियो भने तपाईँमा कुनै पनि आकाङ्क्षा थिएन, अध्यक्ष बन्ने चाहिँ तपाईँमा कुनै पनि इन्ट्रेस्ट नै थिएन, रुचि नै थिएन भने तपाईँ सङ्गठनभित्रै बसेर सङ्गठनमा यो यो कुरा मिलेको छैन भने त्यसको शुद्धिकरणतर्फ, यसलाई स्वच्छाउनेतर्फ किन लाग्नु भएन? त्यसको बदलामा तपाईँले त छुट्टै सङ्गठन गर्नुभयो।
होइन, यस्तो के भन्नुहुन्छ भने ध्रुवजी, म नेपाल ल क्याम्पसमा 5 वर्ष पञ्चायतकालमा नेवी सङ्घको अध्यक्ष भएर 5000 वकिलहरूले पढ्ने ठाउँको अध्यक्ष नेवी सङ्घको, र म हाम्रो बालकृष्ण, हाम्रो एनपी साउदहरू, अब रविन्द्रनाथ जोशी, चन्द्र भण्डारी, हाम्रो फणेन्द्र भण्डारीहरूसित सँगै जेल बसेको मान्छे। र मेरो यो हाम्रो एनपिसिसी भने त जिल्लाको क्षेत्रको रूपमा आउँछ र म योभन्दा माथि केन्द्रीय स्तरकै रूपमा म राजनीति गरिसकेको मान्छे र मैले बाहिर बसेर बाहिरैबाट सहयोग गर्ने हिसाब किताबमा म यसमा इन्भल्भ नभएको र मैले सबै साथीहरूलाई अब कहाँ मिटिङ गर्दाखेरि कहाँ सहयोग हुन्छ, म जाँदा कहाँ के हुन्छ, मैले के गर्नु पर्यो, मैले जहिलेसुकै बाहिर बसेर सहयोग गर्छु भनेर म बाहिर बसिरहेको मान्छे। र अब पार्टीलाई त्यत्रो योगदान पुऱ्याएर त्यत्रो उसम्म बसेको हाम्रा अगाडि नै सिधै पार्टीमाथि र पार्टीमा आँच आउने कुरा हुन्छ भने त त्यसलाई त कसैले सबैले मन पराउला नपराउला, तर त्यसलाई त एउटा गन्तव्य स्थानमा लिएर जानु पर्यो भनेर हामी त्यसमा लागेका हौँ।
र यसमा चाहिँ जस्तो तपाईँहरूको पार्टी नेपाली काङ्ग्रेसभित्र चाहिँ गुट संस्कार अत्यन्तै धेरै मौलिएको छ र यो त्यसले पनि फरक पारे तपाईँहरू फुट्नुमा, त्यसले पनि प्रभाव पारे भनेर भनिएको छ।
त्यसमा
किनकि प्रष्ट रूपमा भन्दा तपाईँ चाहिँ एउटा गुटको, एउटा नेतापट्टिको गुटको र अर्कोपट्टिको साथीहरू चाहिँ अर्कोपट्टिको गुटको भएका कारण पनि तपाईँहरू एउटै सङ्गठनभित्र अटाउनु भएन र आखिरमा फुट्नु नै भयो भन्ने बुझाइ छ।
म मेरो पक्षमा मैले अरू साथीहरू त भन्दिनँ किन कुन गुटको, म चाहिँ कुनै गुटको होइन। मैले राजनीति गर्दा म काङ्ग्रेस हुँदा म काङ्ग्रेसी हो र म कुनै न त शेरबहादुर दाई न त सुशील दाई, म दुइटैको हो। मेरो
तपाईँले जो दाई भन्नुभए पनि जस्तो आजभन्दा झन्डै एक महिना पछिल्लो बितेको एक महिनाको अवधिमा शेरबहादुर देउबा आउनुभयो। शेरबहादुर देउबाले तपाईँ पक्षका नेताहरूलाई चाहिँ अपमान गर्नुभयो भन्ने खालका समाचारहरू आए, तपाईँहरूले पनि मिडियामा प्रतिक्रिया दिनुभएको थियो। पछि शेखर कोइराला आउनुभयो, तर शेखर कोइराला आउनुभएकोमा चाहिँ लोक गुरुङहरूको पक्षबाट आउनु भएन भनेपछि प्रश्न बुझिन्छ नि, तपाईँहरू चाहिँ स्पष्ट रूपमा दुई गुटका नेताहरूको मातहतमा हुनुहुन्छ र यही कारणले चाहिँ यहाँको सङ्गठन पनि फुटाउनु भएको हो।
शेरबहादुर दाई जब आउनुभयो, शेरबहादुर दाई आउँदा हामी पनि उसमा एयरपोर्टमा welcome गर्न गएका हौँ। जाँदा अब त्यसपछि बिचबिचमा
तर पछि तपाईँहरूले एउटा कार्यक्रम आयोजना गरेर आइदिनुहोस् भन्दा नआउनु भएको त हो नि, र त्यसलाई चाहिँ तपाईँहरूले हाम्रो गुटको नेता नभएको कारणले, हामी फरक गुटका भएको कारणले आउनु भएन भनेर आरोप लगाउनु भएको पनि हो।
मैले पर्सनली होइन, त्यो पर्सनली रूपमा हाम्रो सङ्गठन हाम्रो उसबाट समितिबाट त्यस्तो आएको होइन। दाईको नितान्त प्राइभेट भ्रमण हो त्यो, कुनै हाम्रो यहाँ पार्टीको अथवा उसले बोलाएर दाई आएको होइन। र
भनेपछि शेरबहादुर देउबा लोक गुरुङले आयोजना गरेका कार्यक्रममा मात्रै गएको, तपाईँहरूले आयोजना गरेका कार्यक्रममा नआएको कुरा चाहिँ झुटो हो, त्यो होइन, साँचो होइन।
मैले त पर्सनल्ली रूपमा उहाँलाई त्यसरी भन्दा पनि उहाँ प्राइभेट काममा आएको, धेरै ठाउँमा साथीहरूले बोलाउनु भएको थियो, धेरै ठाउँ नभ्याएर नगएको भन्नुभयो।
जस्तो नेपालबाट आएका नेपाली काङ्ग्रेसका नेताहरूसँग हामीले पनि कुराकानी गर्ने क्रममा उहाँहरूले के भन्नुहुन्छ भन्दा हामीले सकेसम्म मिलाउन खोज्छौँ, तर यहाँका स्थानीय बेलायतका स्थानीय काङ्ग्रेसका नेताहरूमा चाहिँ महासमिति सदस्य बन्ने त्यो आकाङ्क्षा, उहाँहरूको चाहिँ अध्यक्ष रहिरहने बनिरहने चाहिँ त्यो लोभ, त्यो लालसाले गर्दा कुरो मिलाउन अलिक गाह्रो भइरहेको छ भनेर गुनासो गर्नुहुन्छ।
मेरो अहिलेको जुन सभापतिहरूको कुरा हो, लोकजीसित मेरो बारम्बार फोनमा कुरा हुन्छ। लोकजीले पनि अब मिल्यो भने भर्खरै छोडिदिने चेतनाजी, तपाईँ पनि छोड्नुहोस् म पनि छोड्छु भन्छ।
मिल्यो भने छोडिदिने हो, तर तपाईँहरू मिल्नुहुन्न।
सबै मिल्नु त पर्यो, प्रक्रियामा जानु पर्यो। पहिले के कारणले हामी फुट्यौँ त, के कारणले अब फेरि मिल्ने त, मिल्दाखेरि अब यसलाई चाहिँ अब निरन्तरता कसरी अब यो चाहिँ विवाद नहुने किसिमले मिलाउँ भनेर
तर तपाईँले आज भनिरहेका कुराहरू तपाईँले धेरै महिना अगाडि पनि भन्नुहुन्थ्यो, देउबा जी आउनुभन्दा अगाडि पनि देउबा जी आएपछि सबै कुरा सर्ट आउट हुन्छ भन्नुहुन्थ्यो, शेखर कोइराला आउँदा पनि उहाँ आएपछि सबै कुरा मिल्छ, हाम्रो एकता हुन्छ भन्नुहुन्थ्यो। अहिलेसम्म पनि केही भएको छैन र हामीले प्रश्न रूपमा चाहिँ तपाईँहरूले केही ठोस कदमहरू अगाडि बढाएको पनि देखेका छैनौँ। तपाईँले के पर्खिरहनु भएको छ? यदि तपाईँहरूसँग कुराकानी हुन्छ, एकता हुने चाहिँ सम्भावना छ भने किन गर्नुहुन्न त?
अब भइसक्छ। अब यो 9 तारिकमा, पर्सि 9मा सन्डे हाम्रो मिटिङ छ।
सबै साथीहरू सबै बसेर सल्लाह गरेर सबै साथीहरू बाहिर नपरौँ र सबै त्यसमा सहभागी भएर डिस्कस गरौँ भनेर 9 तारिकको लागि सबै दुई पक्षबाट हामीले एउटा भेलाको आयोजना गरेका छौँ। र होपफुल्ली लोकजी र मेरो दुईटीको के छ भने हामी यसबाट यो दिन मिल्छौँ भन्ने छ।
तर त्यो भेलामा पनि जस्तो लोक गुरुङले पनि आफू नै अध्यक्ष बन्नुपर्ने नयाँ जस्तो एकत्रित सङ्गठन बनाए पनि तपाईँले पनि त्यही भन्ने चाहिँ दाबी प्रस्तुत गर्नुहुन्छ होला, अनि कसरी मिल्नुहुन्छ त?
होइन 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 लोक होइन, यस्तो छ, के छ भन्नुहुन्छ भने लोकजी पनि राजी भइसक्नु भएको छ। मलाई त पद चाहिएको होइन, सिस्टम मिल्छ भने म भर्खरै पनि राजीनामा दिन तयार छु। म त सिस्टम नपुगेको भनेर
के कुराको लागि राजी हुनुभएको छ? त्यसो भए तपाईँलाई नै अध्यक्ष मान्नको लागि राजी हुनुभएको छ अथवा?
होइन, थर्ड पर्सन पनि आउन सक्छ त्यसमा।
सुन्नु न, तपाईँहरू नेपालको सबैभन्दा पुरानो पार्टी, नेपाली सबैभन्दा ठुलो पार्टी अहिलेको नेपाली कङ्ग्रेसको चाहिँ बेलायतको सङ्गठन हो। बेलायतमा नेपालीको समुदाय पनि यति ठुलो भइसकेको छ, सबैले चाहिँ चासोका साथ हेरिरहेका छन् तपाईँहरू भित्रको यो विषयलाई पनि। तपाईँले स्पष्ट रूपमा हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न, तपाईँहरूले अब पर्सिको भेलाबाट के हुन्छ, तपाईँहरूले कसरी एकता गर्ने, कसरी अगाडि बढ्ने प्रयास गरिरहनु भएको छ?
सबभन्दा त मेरो के छ भने हामी मिल्दैछौँ, छिटोभन्दा छिटो मिल्दैछौँ र अब मिल्ने प्रक्रियामा अब पनि विगतमा भएका गल्तीहरू सबैले मैले गरेँ अथवा अर्काले गर्यो, त्यो फल्नाले गल्ती गर्यो भन्दा कसैको व्यक्तिगत रूपमा जानुभन्दा सबै साथीहरूले मिलेर सबैले हामीले गल्ती गरेको हो र सङ्गठनलाई मूर्त रूपमा अगाडि लानु पर्छ र लानको लागि हिजो जेलमा पनि बस्न तयार भएको साथीहरू अहिले हाम्रो सानो कुरा सानो अथवा भनौँ पदको लागि नभएर सङ्गठनको हितको लागि सबैलाई एकजुट भएर अगाडि आउनलाई मैले सम्पूर्ण साथीहरूलाई आह्वान गर्दछु।
र तपाईँहरू यो फुट्नको कारण, तपाईँहरू मिल्न नसक्नुको कारण, मुख्य कारण चाहिँ एउटा अध्यक्षकै विषय छ, नेतृत्वकै विषय छ। त्यो तपाईँले लुकाएर अथवा लुकाउन खोजेर पनि त्यो लुक्ने विषय रहेन। पर्सिको भेलामा पनि सबैभन्दा पेचिलो चाहिँ त्यही विषय हुनेछ। तपाईँहरूले नेतृत्वको लागि कसरी अगाडि बढ्ने अथवा त्यो एउटा केही गृह कार्यकै योजना त बनाउनु भएको छ होला नि, त्यो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई पनि।
होइन, यस्तो छ के भने म त मैले तपाईँलाई
अथवा तेस्रो व्यक्ति तपाईँ पनि नहुने, लोक गुरुङजी पनि नहुने, तेस्रो व्यक्ति ल्याउने भने चाहिँ तपाईँहरूको आन्तरिक तयारी हो?
त्यो हुनसक्छ, त्यो पनि हुनसक्छ, नभए दुईटी सङ्गठन बसेर अधिवेशनको मिति घोषणा गरेर जो नयाँ आउँछ उसलाई हस्तान्तरण गर्न पनि सकिन्छ। अब दुईजनामा एकजना सबै साथीहरूले अहिले अब यो तपाईँहरू बसिदिनुहोस् भनेर एकजना आउन पनि सक्छ। सबै साथीहरूले टेबलमा बसेर बसेको
हुन सक्ने सम्भावना धेरै छन्, तर कुन सम्भावना बलियो छ भन्ने मेरो प्रश्न।
बढी यो सम्भावना के छ भन्नुहुन्छ भने दुईटी समितिहरूलाई राखेर एकजना संयोजक बनाएर अधिवेशन गर्दा अहिले नेपालमा पनि अधिवेशन आउँदैछ, यो अधिवेशनमा जाँदा एकदम सबभन्दा राम्रो त्यो चाहिँ त्यसमा लोकजी पनि सहमत हुनुहुन्छ, म पनि सहमत छु।
भनेपछि नेपालको महाधिवेशनभन्दा अगाडि तपाईँहरू मिल्नुहुन्छ,
अगाडि छिटो मिल्छौँ, डेफिनेट मिल्छ। हाम्रो म त मेरो पर्सनल कुरा त म यो पदको लागि योभन्दा पनि माथिल्लो पदमा बसेर मैले राजनीति गरेको, यो त यो यसलाई चाहिँ एउटा प्युरिफाई गरौँ, सङ्गठनलाई अहिले चुस्त गराउँ, अब यसलाई सिस्टममा लिएर जाउँ भनेर मात्रै यसलाई थोरै च्यालेन्ज गरेको। सबै साथीहरू
तर पछिल्लो 1.5 वर्ष चाहिँ तपाईँले केही पनि गर्न सक्नु भएन। त्यसैले अब पनि तपाईँहरूले अब केही हप्ताभित्रमा, केही दिनभित्रमा मिल्छौँ भन्दा कसरी पत्याउने भन्ने
होइन गरेका धेरै कुराहरू हामी गरेका छौँ। अब सङ्गठनका कुराहरू सबै कुराहरू सबै बाहिर नआउने कुराहरू हो। हाम्रो सेमिनारहरू भित्र बसेर साथीहरू लुकाएर भन्दा पनि सार्वजनिक यहाँ त हामी अब सार्वजनिक रूपमा कुनै कुनै कुराहरू नगर्ने हुन सक्छन्, जस्तो दुईवटा पार्टीहरू मिल्ने कसरी जाने अथवा पार्टीलाई हामीले कसरी सहयोग गर्ने भन्ने कुराहरू मास मिडियामा नआएका पनि हुन सक्छन्।
भनेपछि तपाईँले भित्रभित्र लुकाएर कामहरू गरिरहनु भएको छ।
तर हामीले के भन्दाखेरि अब कोअर्डिनेट गरेर नेपाली काङ्ग्रेस नेपालमा यहाँका साथीहरूसित सबैसित बसेर काम गरिरहेका छौँ।
हस्त दर्शकवृन्द, आजको कार्यक्रम एनटिभी विशेषमा मैले नेपाली काङ्ग्रेस बेलायतका एकता समूहका अध्यक्ष चेतनाथ खनालसँग छलफल गरेँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू भए तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषय र व्यक्तित्वका साथ फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि हाम्रो सबै समूहलाई बिदा दिनुहोस्। नमस्कार।